नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। आजको विषय छ नारी नै नारीको लागि दुश्मन। भनिन्छ नारी सृष्टिका मुहान हुन्। नारीभित्र पुरुषमा भन्दा बढी कोमलता, संवेदनशील एवं सहनशीलता पाइन्छ। हाम्रो जस्तो पुरुष प्रधान देशमा नारीको स्थान अझै पनि नाजुक र पीडादायक छ। कहिले दाइजोको न्युमा त कहिले छोरा नजन्माएको न्युमा, कहिले बोक्सीको आरोप जस्ता सामाजिक कुसंस्कारको पक्षमा लागेर मटितेल खनाएर आगो लगाउने, मरणसन्न हुने गरी कुटपिट गर्ने जस्ता अनेकौं यातना दिने चलन हाम्रो समाजबाट उन्मूलन हुन सकेको छैन। महिलाहरू आफूमाथि हुने यी सबै अत्याचारलाई पनि सम्बन्ध टिकाउनकै लागि वा इज्जत बचाउनकै लागि भनेर चुपचाप सहन बाध्य छन्। यस्ता यातनाका विरुद्धमा आवाज उठाए वा सम्बन्ध विच्छेद गरे समाज उनीलाई दोषी देखाएर अनेक लाञ्छना लगाउन पनि पछि पर्दैन। एउटा कोखबाट जन्मिएका छोरा र छोरीमा पनि जन्मेदेखि नै विभेद गर्न थालिन्छ यहाँ। अझ जन्म दिने आमा जसले दुवैलाई उति नै प्रसव पीडा सहेर जन्माएकी हुन्छन्, उनैले समेत विभेद गर्नु अचम्म लाग्दो कुरा छ यहाँ। यसो गर्नुमा उनको मात्र नभएर हाम्रो संस्कृति, हाम्रो समाज, सामाजिक मूल्य मान्यता आदिको पनि दोष छ। ग्रामीण परिवेशमा हेर्ने हो भने अझै पनि छोरालाई स्कुल पठाएर छोरीलाई घर धन्दामा सीमित राखिएको पाइन्छ। उनीहरूभित्र भएका सिर्जना, प्रतिभा एवं जाँगरलाई कुण्ठित गरिन्छ। छोरीहरूलाई पनि शिक्षा र अवसर दिने हो भने उनीहरूमा Mother Teresa, Florence Nightingale, Indira Gandhi, Benazir Bhutto बन्न सक्ने क्षमता छ। नारीले परिवारको मान मर्यादा र इज्जतका लागि आफूभित्र भएका रहर र चाहनालाई थाती राखेका हुन्छन्। राजनीतिक, आर्थिक एवं सामाजिक रूपमा महिलाहरूको पहुँच निकै कम छ। महिलामाथि ठूलो सामाजिक अन्याय भइरहेको छ। तथापि आफूले भोग्दै आएका यातना, दुःख र पीडा अन्य नारीले भोग्नु नपरोस् भन्ने किन सोच्दैनन् उनीहरू? यहाँ मानवताको कुरा एकातिर छ भने नारीत्वको कुरा अर्कोतिर छ। एउटा पुरुष विवाहित हो भन्ने कुरा थाहा हुँदाहुँदै अर्की नारीको खुसी खोज्न भित्रिन्छन् यहाँ बेहुली बनेर। त्यसैलाई संसारको सबैभन्दा ठूलो जित सम्झँदै यहाँ कसको जित अनि कसको हार भएको छ? के दुवै नारी नै होइनन्? आफ्नो खुसीका लागि अर्की नारीको खुसीमा आगो लगाउनु नै नारी हुनुको परिचय हो। किन सोच्दैनन् कि आफूलाई त्यो ठाउँमा राखेर? यतिसम्म कि आफ्नै कारणले गर्दा अर्की नारीले पाएको वेदना र चित्कारलाई रमाइलो मानेर हाँस्दै आफ्नै परिचयको खिल्ली उडाएको देख्दा अचम्म लाग्छ। सासूले बुहारीप्रति गर्ने व्यवहार होस् या बुहारीले सासूप्रति गर्ने व्यवहार, धेरै ठाउँमा नारीको विपक्षमा नारी नै उभिएका छन्। एउटी नारीको अस्मिता लुटिनुमा पनि नारीकै हात रहेको पाइन्छ। नारीलाई बेच्ने काममा समेत नारी नै अग्रपन्थी छन्। एउटी नारीलाई बेचेर आफू मस्ती गर्ने नारी कस्ती नारी? बाटोघाटो, कार्यालय वा अन्य ठाउँमा बरु पुरुषले नारीलाई सहयोग गरेको उदाहरण प्रशस्तै भेट्न सकिन्छ, तर एउटी नारीले अर्की नारीलाई उदार हृदयले सहयोग गरेको पाइँदैन। अझै केही गरी अघि बढ्न चाहनेहरूका लागि समेत बाधक बन्ने गरेको पाइन्छ। एउटी नारीको काम र भावनामा साथ र सहयोग पुर्याउनु पर्नेमा बाधक बनेर उभिने यो कस्तो विडम्बना। समाजमा नारीको यस्तै गल्तीका फाइदा केही पुरुषहरूले उठाएका मात्र हुन्। जब नारीले नै नारीको सम्मान गर्न सकेका छैनन् भने पुरुषहरूले झन् कसरी बुझ्छन्? उनीहरूले नारीको त्यही कमजोरीको फाइदा उठाएर शोषण गरिरहेका हुन्छन्। नारी नारी बीच भएको अहमले गर्दा सरकारले दिएको 33% आरक्षणको पनि सदुपयोग हुन सकेको छैन। शिक्षित र अवसर पाएका नारीहरू त आरक्षणका लागि भनेर आफूलाई निरह बनाउन खोज्छन् भने शिक्षा र अवसरबाट वञ्चित भएका र अधिकार के हो, कसरी प्राप्त गर्न सकिन्छ, देशको विकासका लागि आफ्नो भूमिका के हो भनेर नबुझेका नारीका लागि जति नै आरक्षण तथा अधिकारका कुरा गरे पनि कागलाई बेल पाक्यो हर्ष न विस्मत भन्ने बाहेक केही हुन सक्दैन।
जबसम्म नारीले आफूलाई बुझ्न सक्दैनन् तबसम्म नारी अधिकार चाहियो भन्नु बेकार हो। एक दुई जनाले भन्दैमा सदियौंदेखि चलेका पुरुष प्रधान समाज परिवर्तन सम्भव छैन। त्यसैले अधिकार पाउन आफूभित्र भएका अहम र स्वार्थ त्यागेर सबै नारी एकजुट हुनुपर्छ। तब मात्र नारी अधिकारको आवाज समर्थक हुनेछ, जुन आजको अपरिहार्य आवश्यकता पनि हो। यो भनाइ तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।